नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जता पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी लेफ्ट राइट लेफ्ट राइट जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी। नम्बरी नम्बरी।
ल मेरो भान्जी म सँगै आएको थियो, ल कता गएछ यो? ल ल ल कता खोइ? ल यही हरायो त, ए आमाले हो। ए ल यो त यहाँतिर पो रहेछ त नि, छिटो आऊ भने हेत्तेरिका छिटो। ल कस्तो खालको मान्छे रहेछ, सँगै आएको मान्छे कहाँ हराएको त?
यहाँ साथीकोमा गएको नि त।
साथीकोमा जानु भने अनि यत्रो यत्रो मान्छेसँग यहीँसँग जानु छिटो घर जानुपर्छ भनेर थाहा छ तिमीलाई? कस्तो ल तिमी जाँदै गर, ल म एकछिनपछि आउँछु। चुप।
हस्।
कस्तो खालको मान्छे यो भान्जी पनि, कस्तो खालको, घरमा पनि कस्तो कस्तो गर्छ, यता पनि यता झन् सँगै आएको मान्छे उतै उता जान्छ, पुट्याङ्ग दिनुभयो नि। अनि
लोप्चन काजी नमस्कार।
नमस्कार नमस्कार,
कता जानुभयो?
कहाँ जानु त? अब मेरो भान्जी छ नि मामा घर आएको त्यत्रो महिना भइसक्यो, अनि घर जान मान्दै मान्दैन, अनि त्यसपछि पुऱ्याउने भनेर हिँडेको, तलतिर हराउने यतातिर हराउने, मैले गाली गरेर पठाइदिएँ। हे त्यो रत्नजी, तपाईँ चाहिँ कता जानु भएको नि?
म त यता कामतिर जानु लागेको, ठेकापट्टाको काम गर्छु, धेरै ठाउँ साइडहरू छन्, अनि यस्तो तलतिर घरबाट भात खाएर यसो साइडतिर जाउँ भनेको।
ए ए ए ए तपाईँ त ठेकदार मान्छे नै है?
हजुर हो, पेसानै ठेकेदार हो, के गर्नु पर्यो।
अब ठेकदार अब के भने त काम गर्नै पऱ्यो होइन, अनि त्यो त धेरै छ नि होइन।
हजुर
तपाईँ त घरबाट कहिले हेटौँडा पुग्नुहुन्छ, कहिले निजगढ, कहिले कता कहिले कता, है काम त धेरै टन्नै होला नि।
हजुर हजुर हो हजुर, बेलुवातिर यस्तै हो, काठमाडौँ बाहिर पनि ठेकापट्टाको काम गर्छु म।
ए आमै, ए हो र। अनि यहाँ चाहिँ कतिवटा घर बनाउनु लाग्छ अहिले?
यहाँ दुई चारवटा छ अहिले।
ए भनेपछि त मेरो पनि यता एउटा घर बनाउने भनेर सुरसार गरेको थियो होइन, अनि तपाईँले घर बनाउनु पर्छ है मलाई, हो कि होइन?
हजुर हजुर हस् हजुरको हुन्छ।
अनि भनौँ न एउटा छु नि त्यो एकताले चटक्क परेर घर बनाउनु चाहिँ कति चाहिँ लिनुहुन्छ तपाईँले, कति चाहिँ पर्नुहुन्छ हिसाब निकाल्नु त?
हजुर निकाल्नुपर्छ हाम्रो त्यस्तै, अब लेबर कस्ट यता त्यता गरेर भइहाल्छ नि। हजुरको अरूको भन्दा सस्तोमा गरौँला।
ए ए तपाईँ त मेरो पहिलादेखिको साथी हो नि यार, यति पनि काम गरेर भने तपाईँ के को साथी नि?
र के सहयोगको भावना आदान प्रदान गर्नु पर्यो नि।
हे तेरि रत्नजी। ए हो ल ठिक छ, मेरो चाहिँ घर बनाइसकेपछि म तपाईँलाई टक्क फोन गरेर तपाईँको आउँछु ल त, म त लागेँ।
हजुर हजुर हजुर, त्यो नम्बर अहिलेकै हो, फोन गर्नु होला हजुरले।
ए अघि 9841 40 59 92 त्यही नम्बर फोन गर्नुहोस् है।
हजुर हजुर हस् हस्।
ल म त लागेँ। अब त के भने ऊ भान्जी ऊ फन्केर गइहाल्यो, अब ढिलो अघि नै फेरि बहिनीले फोन गरेर छिटो आउनु दाइ भनेको थियो होइन।
र त हजुरले भान्जीलाई कुट्छु जस्तो गरेर डराएर पो गयो हो कि?
कस्तो नि ऊ त भनेको कुरो पिटिक्कै मान्दैन के भने, गाउँतिर आयो भने ल्याङ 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 घुमिरहन्छ।
ए
अब त्यसलाई मान्छेलाई त गाली गर्नु पऱ्यो होइन, भर्खर हुर्किएको केटी होइन, भर्खरको केटी छ, अनि त्यहाँबाट फुत्त के भयो भने त ए लोप्चन काजुको नाकै जान्छ त, हो कि होइन भन् त?
हजुर त्यही हो, लोप्चनजी त्यही हो। हजुर, केटाकेटीलाई गाली गर्नै हुँदैन, के गर्ने।
हो कुरो सही भन्नुभयो तपाईँले। हो त्यसैले भर्खर 16-17 को बहिनीलाई चाहिँ अब भान्जीहरूले थाहा लाउनुपर्छ, नत्र भने त भिल्लीको गयो भने त लोप्चन काजीको नाकै जान्छ त।
हजुर
ल त्यसैले अब त अनि घरमा पुऱ्याउने ऊ घिनिसक्यो भने के र के अरे, ल ऊ फेरि कता कता पुग्यो होला।
भेट होला कि भेट नहोला भान्जीसँग हो। ए
ल हस् त है, ल ल ल एकछिन के अरे मेरो घर बनाउने बेलामा म तपाईँलाई फोन गर्छु है त, आउनुपर्छ नि फेरि।
हस् त हस् हस्। हजुर हजुर ए हुन्छ, आउँछु, तर तपाईँले चाहिँ बिर्सिनु भएन।
ए ल ल ए आशा ए ल हुँदा हुँदा पनि ठेकदार बाटोमै भेट्यो।
हस्।
अब चट्ट लाएर खर्च टिक्क गरेर घर बनाउने अनि त्यसपछि आनन्दले बस्ने। भनेपछि यो गाउँ पनि साह्रै राम्रो रहेछ। यतैतिर एउटा घर बनाउनु पर्ला क्या हो, सोध्नुपर्छ। ए तेरिका भान्जी फन्केर गइहाले, हे भन्छ जानु पऱ्यो।
ठेकदारको जिन्दगी अब के गर्नु, त्यता पनि घर बनाउने छ कि क्या हो खै। अब लप्चन काजीले घर त बनाउँछु भनेको छ, साथीभाइ हो मिलाएर बनाइदिनु पऱ्यो। यसो आफ्नो पनि फुर्सदै छ, 4-5 दिनपछि चाहिँ गर्नु पर्ला जस्तो छ। केटाहरू पनि खाली खाली नै छन्, फोन गर्नुहुन्छ होला उहाँले, नम्बर त दिइरहेछु, कन्ट्याक्ट नम्बर छँदैछ। नयाँ भरे फोन गर्नुहुन्छ होला नि उहाँ लप्चन काजीले।
आन्टी नमस्ते है।
नमस्ते नमस्ते चनु रेखा, कता हिँडेको?
डोल्मा आउँछ भनेको होइन आज?
हो नि रेखा, डोल्मा मात्रै कहाँ हो र, मेरो दाइ छ नि लोप्चन काजी, उहाँ पनि आउनुहुन्छ भनेको छ।
ए हो र?
हो
आहा, डोल्मा नि आएको छ अरे भन्छ। आज त मलाई धेरै खुसी लागेछ। डोल्मा भेटेपछि त धेरै गफ गर्नु छ मलाई त त्योसँग।
हो नि, तिमीहरूको मिल्ने साथी भन्छ नि, अब मिल्ने साथीहरू त तिमीहरूको गफ धेरै हुन्छ नि। खाइदिल खाइदिल, अब आफ्नो त कोही छैन मिल्ने साथी भने त्यही रिता दिदी एउटा छ।
फुल आन्टी डोल्मा कतिखेर आउने के, कस्तो भेट्न मन लागिसक्यो, कस्तो भयो होला है?
अब कस्तो हुनु नि, अब के थाहा, तिमीले नि भेटेको छैन, मैले नि भेटेको छैन। अब आएपछि तिमीले पनि देख्छ मैले पनि देख्छ, होइन त चनु?
ल ल आन्टी, अब हामी गएको डोल्मा आउने बित्तिकै कल गर्नु है, म दौडेर आउँछु कि।
हुन्छ भइहाल्छ नि, आऊ न डोल्मा आएपछि म कल गर्छु ल तिमीहरू दुईजनालाई।
ए ल।
ल ल। यो बुढो बिहानै घरबाट निस्केको अहिलेसम्म आउने होइन, झन् झ्याउझ्याउ आउँछ भनेर कुखुरा खोज्नुलाई बिहानै पठाएको अहिलेसम्म आएको छैन। जे जस्तो भए पनि मेरो त नाम चलेको जे जे हो नि त लोप्चन काजी, अरू जे जस्तो पनि भए पनि त्यही भनेर कुखुरा काटेर ज्यूज्यूलाई यसो खुवाऊँ भनेको मान्छे हराए, के गर्ने के गर्ने, होइन आफै जानु पर्ला जस्तो छ म त। अब के गर्ने, कुखुरा ल्याउने मान्छे हरायो, झ्याउ भइसक्यो मलाई त, जानु पर्यो।
आमा।
आमामामामा, त्यत्रो महिना मामा घर बसेको, घरको माया लागेन, आमाको माया लाग्दैन अलिकति भए पनि, बाउको नि माया लाग्दैन तिमीलाई? त्यसरी मामा घर महिनासम्म बस्यो भने यो फुलोको नाक जाँदैन भनेको। त्यहाँ मामा घरको गाउँको मान्छेहरूले, मेरो दाजुभाइहरूले सबैले के भन्छ, फल्लाको छोरी त पाल्न नसकेर मामा घरमा राखेको छ भन्दैन, मेरो हिजो जाँदैन यत्रो अग्लो नाक। आमामामामा, हुँदा हुँदा लुगा त हेर, यो लुगा कसले किनिदिएको?
मामाले किनिदिनु भयो नि, मामाले मलाई कति धेरै माया गर्नुहुन्छ।
ल हेर, अब तामाङको कल्चरको अब संस्कृति नै हराउने भएछ। ल हेर त, यस्तरी लुगा लगाएर आएपछि त। अनि यो यस्तो यो पाल कसले बनाएको, यस्तो सबै यस्तो केटै जस्तो बनाएर आएछ हेर त। भोलि यो लुगा फुकालेर तामाङ ड्रेस लगाउनु पर्छ है, यस्तो हुँदैन छोरी। अनि हेर लुगा के हो यस्तो, गाईको यो कपाल जस्तो, आमै पुरै मान्छे केटै जस्तो भएर बनाएर ल्याएछ दाइले त। यी लौना नि लौना नि, म के गर्ने होला, छोरै जस्तो बनाएर लिएर आएछ, छोरा मान्छे जस्तो। अझ धन्न यो बाउको कपाल पनि स्वाट्ट काटेर नङ्गै केटा जस्तो बनाएर ल्याएन, म त के गर्ने होला। अनि जो जो तिम्रो मामा खोइ त, तिमीलाई पुरानो आउँछ भनेको थियो नि त।
मामा आउँदै हुनुहुन्छ, एकछिन साथी कहाँ पसेको मामाले कस्तो गाली गर्नुभयो मलाई त। मामाले कति केयर गर्नुहुन्छ।
अब आमाको माया त तिमीले कहाँ देख्छ, मामाको मात्रै देख्छ नि, दुई दिनको माया। आमाले 9 महिना कोखमा राखेर जन्म दिएर यत्रो पारेको चाहिँ तिमीले थाहै छैन। मामाले 2 दिन माया गरेर मेरो भान्जी भनेपछि माया गर्यो है छोरी। होइन ज्योति त धेरै समय भयो आउँदै आएन, खोइ त जेजू आउनु भएछ।
बाँकी भन्छ
अनि जेजू तपाईँ किन ढिला आउनुभयो नि?
ल ल बोलो बहिनी पनि अब बाटोमा आउँदै थिएँ, एउटा चट्ट परेको ठेकदार भेटेँ है। अनि त्यसपछि मलाई पनि यो गाउँमा टक्क आउँदाखेरि यस्तो राम्रो गाउँ देखेपछि मलाई नि आनन्द लाग्यो होइन। त्यसपछि त अनि उहाँलाई मैले ठेकदारले के भन्छ त, म एउटा यो गाउँमा जग्गा किन्छु अनि चट्ट परेको एउटा घर बनाउँछु अनि म बस्छु भनेर उसले सल्लाह लिएँ।
अनि जेजू त कहिले पनि मेरो घरमा आउँदैन थियो, यसपालि त टुप्लुक्क मेरो घरमा आउनुभयो छोरीसँग।
म त यसो विचार गर्छु कि ज्यू, तपाईँ त केही कुराले आएको हो कि जस्तो लाग्छ के ज्यू मलाई।
ल हेर न फुलो बहिनी, अब तिम्रो पनि छोरी हलक्कै बढिहाले, अब मेरो पनि छोरो टक्कै बढिहाले, अनि ज्वाइँ पनि घर आउनु भएको छ अरे, यसो सल्लाह गरौँ कि भनेर यहाँ आएको नि। अब विचार चाहिँ त्यसो गरौँ कि भनेर विचार गरेको। होइन यो मान्छे को हो?
चिन्दैन? तोक्सन दादा तोक्सन।
यत्रो बुझ्ने मान्छे तोक्सँग गएको हुन्छ? अनि गलामा प्राङ्ग दिन्छु नि,
प्र्याङ्ग दिन्छु रे, मान्छे चिनेछ? चिन्नु नजानु, प्र्याङ्ग दिन्छु रे।
प्राङ्ग दिन्छ अनि।
होइन होइन होइन, जुन लागि क्या हो ज्यू र होइन के हो बाबु, यस्तो गर्नुहुन्छ मेरो घर त बर्बाद हुन्छ। उहाँ मेरो ज्यू हो, दाइ दाइ।
उहाँ आफै मलाई प्र्याङ्ग हान्छु रे।
लु फुलो बहिनी, यस्तो मान्छे पनि पालेर राख्छ, कुकुर पालेछ, हेर हेर मोटाको सुँगुर जस्तै भइसक्यो। हेर बहिनी, अबदेखि यो मान्छे यहाँ राख्दैन र खै, नत्र तिमीलाई नै प्राङ्ग दिन्छु म फेरि।
उहाँको बुढा गट्टिलो हुनु पर्यो नि, प्र्याङ्ग दिन्छु रे।
लोपचन काजी हो, नमस्ते गर।
नमस्ते।
यस्तो पनि नमस्ते हेर न, ताला चोक नमस्ते गर्छ यसले।
अलिक सिधो गरेर गर्न बाबु, आफूभन्दा ठुलो हो कि।
नमस्ते।
त्यस्तो होइन, ढोग्नुपर्छ मलाई त।
ढोक्नु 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 केही हुँदैन कि आफूभन्दा ठुलो मान्छेलाई ढोक्नुलाई।
ल त्यस्तो होइन, यस्तो
ल ल भयो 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 भयो, आउनु आउनु
कुरा गर्छ। हेर बहिनी, यसलाई राम्रोसँग समाऊ। हेर भुल बहिनी, यो हिँड्ने पनि आउँदैन। यसो डेमबाट यो चस्मा मेरो झन्डै माथि, यो चस्मा कतिको थाहा छ? यो चस्मा हेर्नु 5000को।
5000 गरेर 100 रुपियाँमा किनेर ल्याइदिन्छु यसो।
लु लु अझै हेर्नु, यसले धेरै धेरै बढी भयो अहिले दिन्छ नि।
नबोल्नु न तोक्साङ बाबु, भाइ मेरो भाइ नबोल्नु, भयो भयो जो जो भयो नि, झर नगर्नु भयो।
अनि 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 के अरे जोइ साहब खोइ त नि?
जोइ साहब त त्यो गाउँमा मर्नु गए, तपाईँ झन् आउनुहुन्छ मेरो जो जो भनेर कुखुरा खोज्नु पठाएको मान्छे हरायो, अब के गर्ने त नि?
ए बहिनी, अब मलाई कुखुरा सुखुरा के पनि चाहिँदैन। हेर्नुहोस् घरमा के छ त्यही पकाउनु, मलाई कस्तो भोक लागिसक्यो भने।
हुन्छ हुन्छ ल हिँड्नु, झर गर्नु हुँदैन, ल आउनु।
म त बाहिर बस्छु, बाहिर बस्दैन।
ओ ए जो जो ल जाऊँ हिँड्नु पाए आउनु।
जेठान साहब, आज तपाईँ अपर झट मेरो घरमा आइपुग्नु भयो। कति कामले आउनुभएको होला कुन्नी?
ल तपाईँ पनि, तपाईँको छोरी पनि हलक्कै बढिसके, मेरो चाहिँ नि छोरो पनि हलक्कै बढिसके। यसो कुराकानी मिलाउँ कि भनेर बहिनीले फोन गरे गरे भयो, त्यसैले अनि भान्जीले पुऱ्याउन आएको।
हुन त हुने अलि नहुने हो जेठान साहब, तपाईँले ठिक कुरा गर्नुभयो। छोरी सानी थिई, हेर्दा हेर्दै ठुली भई, अब त्यसलाई एउटा ठाउँमा चाहिँ दिनु पनि पर्छ। ए भारी बिसाउनेखेरि राम्रो चौतारो खोज्नु भन्छ नि, त्यस्तै खालले एउटा राम्रो केटो चाहिएको छ मलाई, सुयोग्य वर चाहिएको छ। त्यसको लागि जाँड रक्सी गाँजा भाङ यस्तो केही पनि नखाने त्यस्तो खालको केटो चाहिएको छ। त्यस्तो केटो छ कतै?
ल 21औं शताब्दीमा पनि जाँड रक्सी भाङ नखाने मान्छे हुन्छ र?
त्यसो भनेर हुँदैन। मैले तपाईँलाई अघि नै भनिसकेँ नि, भारी बिसाउनेखेरि राम्रो चौतारो चाहिन्छ भने चाहिँ त्यो छोरीले दुःख पायो भने भोलि आएर मेरो बाबा भनेर रुन आयो भने, मेरो आमा आमा भनेर रुन आयो भने के गर्ने? फेरि मलाई यो फुलुले किच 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 गरेर हैरान गरिएछ, हैरान। लौ न एउटा राम्रो एउटा केटा खोजेर छोरीलाई दिन पर्यो भन्छ।
ल ठिक छ ठिक छ। भनेपछि मेरो छोरो नि जाँड रक्सी भाङ धतुरो केही पनि खान्न। अब लप्चन काजीले नै केही पनि खाँदैन भने अनि मेरो छोराले खान्छ त? हो, त्यसैले नि तपाईँको छोरी मेरो छोरालाई दिनु पर्यो।
ल ठिक छ, बहुत राम्रो कुरा गर्नुभयो। म पनि एउटा दोर्जे हो, दोर्जे, एउटा ठुलो बिजनेस व्यापारी दोर्जे हो। इज्जतको साथ इमान्दारी साथ तपाईँको चाहिँ म छोरालाई मेरो छोरी टक्र्याउँछु, राम्रोसँग व्यवहार गर्नुपर्छ।
ल तेमल गाउँको त म लोपचन काजी हो नि, त्यति म त कहाँ हो र त? म त रेन्जेन दोर्जेको नाति पनि हो नि जय साहब।
फुलु, ए फुलु, अनि कोही छैन क्या हो?
बाहिर को बोल्नु भएको?
म नि।
ए रिता दिदी पो आउनु भयो रहेछ।
अनि के गरेर?
बसिरहेको नि सबै पाहुना आउनु भएको छ, माइतीबाट ज्यू आउनु भएको छ, लोकचन काजी।
को लोकचन काजी भन्ने चाहिँ फेरि?
मेरो ज्यू क्या, मेरो ज्यू कहिले आउनु भएको छैन, यसपालि छोरीलाई माग्ने भनेर आउनु भएको रहेछ।
ल हेर, ल राम्रो भइहाल्यो नि। खोइ त कहाँ छ?
भित्रै छ सबैजना, आउनु बस्नु न,
ए हुन्छ हुन्छ, ल
लिनु बस्नु।
ल ल बस नि तिमी पनि।
हुन्छ। अब तपाईँ अस्ति नै आउँछु भनेर फोन गर्नुभएको मलाई आज पो आउनुभयो।
म त आउन त अस्ति नै आएको नि, कपाल काट्न गएको, के के किन्न गएको, त्यही भएर त ढिलो भयो नि। त्यही भएर राम्री भएर तिमी कहाँ आउँदाखेरि तिमीले नि यसो सरसल्लाह राम्रो दिन्छ कि भनेर।
अनि छ नि दिदी, एउटा कुरा त धेरै बर्बाद भएको छ नि, तपाईँको बुढो मुखिया बा के मुखिया बा कान्छी बिहे गरेर भद्रगोल भयो।
ए हो र फुलु, मलाई सबै कुरा मेरो छोरीले सुनाइसक्यो। अब त्यो नन्द पनि घर गयो कि कता गयो कि भन्न त घरै गयो होला भनेर भनेको थियो।
के गर्ने दिदी, तपाईँको घरको दुःखहरू देख्दाखेरि मलाई दुःख लाग्छ।
तिमीलाई के को दुःख? यत्रो नम्बरी गानाहरू यसरी ढल्काएर यता उता पत्ता पितिक परेर झोला बोकेर जतिखेर चिटिक्क परेर निक्लिएका छौ तिमी। खोइ त दोर्जे,
दोर्जे त भित्रै हुनुहुन्छ खाना खाँदै के दिदी।
यत्रो बेर भइसक्यो।
अनि उहाँ नै हो नि मेरो जेजो लोकजान काजी।
ए हो र, नमस्ते।
अनि के हो गन्धन तिमीहरूको?
अब के गर्ने जेजो, अब गाउँको दिदीबहिनी अब दुःख सुखको नि जेजो, अब के भन्ने।
ए कुरा त्यस्तो पो, ठिकै छ त। अनि के दोर्जे दोर्जे भन्दै थियो नि बहिनी, म नि यहीँ बस है।
ल ल बस्नु बस्नु, ल बस्नु बस्नु। अनि छ नि दाइ, एउटा कुरा थाहा छ तपाईँलाई जिजो?
हजुर
मुखिया जस्तो मान्छेले कान्छी लगेर भाग्यो नि त जिजो, सानो कुरो हो र? अब बुढी यति राम्रो अप्सरा जस्तो हुँदा हुँदा कान्छी लिएर भागिहाल्यो। अब कान्छीले पनि छोड्यो भने एक दिन त गाउँ सबै अब घुमेर बौला जस्तो गरी हिँडेको थियो। अनि पछि त कता हरायो कता हरायो, मान्छे नै बेपत्ता छ नि जिजो।
हो र, चार कुना मिलेको जग्गा चट्ट किनौँ, चट्ट लगाएर घर बनाएर। बहिनी तिमीलाई थाहा छ त, अब भाउजू छैन है।
अब के गर्ने जिजो, अब उहाँ मुखियाको बा पनि भाग्नुभयो, उहाँ पनि एक्लै हुनुहुन्छ, एउटा छोरी छ, उहाँ एक्लै हुनुहुन्छ अहिले।
ए कुरो बुझेँ मैले, कुरो बुझेँ नि। किन थाहा छ?
किन किन जिजो?
अब छोरा छैन रहेछ, छोरा पाउला कि भनेर त्यही भएर अर्को बिहे गरेको, फटाफट फटाफट बिहे गरे होला नि, त्यही भएर हो क्या। अनि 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 सुन्नु न, अनि तपाईँलाई चाहिँ तपाईँ भन्नु कि तिमी बनाउनु पर्यो।
तिमी भन्नु न मलाई त,
अनि त्यो मुख्य भए मनपर्छ कि पर्दैन?
त्यो मुखिया बा त मलाई मनै पर्दैन। तपाईँलाई एउटा कुरा थाहा छ?
कुरो मिल्यो। के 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 भन्नु
हाम्रो त घर त 3-4वटा छ नि,
त्यो हो र बहिनी?
मान्ने हो भने एउटा घर दिन्छु नि।
म मान्छेको चाहिँ दिएको चाहिँ हुँदैन है। म तेमाल गाउँको काजी हो कि काजी, लोपचन काजी। मसँग त सम्पत्ति कति छ कति छ हो कि भने भन्छ।
हो नि जिजो, खाइदिला खाइदिला, त्यस्तो चाहिँ नभन्नु के दिदी, हाम्रो इज्जत जान्छ।
हो भयो भने म एउटा घर सिँगै किने। ल ल भन्नुहोस्, मिल्न जस्तो है बहिनी।
हो हो जिजो, कुरा चाहिँ मिल्लै जस्तो छ, खाइदिला खाइदिला।
त्यसो भए एकचोटि हात मिलाउनु त,
ल
सरी सरी बहिनी, तिमीले चाहिँ नि कुरो मिलाइदियो खरा है। म चाहिँ एकछिन टोइलेट जान्छु है। हस् कुरो मिलाउँ फेरि ल एकछिन ल यस्तो।
छिटो आउनु नि फेरि।
हुन्छ हुन्छ जिजो।
होइन फुलु, तिम्रो त्यो दाइ त धेरै राम्रो रहेछ नि, जुङ्गा क्या खतरा होइन, उहाँको हँसाइ क्या मजाको, हा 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 गरेर हाँस्नुहुन्छ।
ए बुढो, अ बुढो
फुलु, ए फुलु,
यहाँ बाहिर आउनु त, रिता दिदी आउनु भएको छ।
किन कराकी? ए भाउजू आउनुभएको छ। भाउजू, तपाईँ त एक हप्ता अगाडि नै आउनु भनेर यो फुलीले भनेको थिएँ मलाई, अनि त्यहाँबाट फोन गर्नुभएको थियो अरे। 7 दिनपछि भइसक्यो, किन ढिला गरेर आउनुभएको? कहाँ अल्मलिनु भयो तपाईँ?
एकछिन के, एकछिन नरिसा न,
फुलु, तिमी रिसाएको सुहाउँदैन क्या, एकछिन त्यहाँ गोप्य कुरा छ अरे, म गरेर आउँछु है।
आउनु न आउनु।
ल ल, काहीँ नभएको देवर भाउजूको कुरा।
भन्नुहोस् न भाउजू, त्यस्तो गोप्य कुरा के थियो?
तपाईँको त्यो फुच्चे तोपसँग के भन्ने पनि यतै रहेछ। अब मेरो बुढो छ नि त्यो कान्छी लिएर भाग्ने मुखिया बा के, मुखिया बा पहिला पनि किडन्यापमा पारेको हो, तर कसले पारेको थाहा भएन।
मुखिया बा,
अहिले चाहिँ के गर्नु पर्यो थाहा छ? मेरो कुरा सुन्नुहोस्।
हजुर हजुर हजुर,
त्यो मुखिया बालाई जहाँ कान्छीसँग बसेको छ नि त्यहीँ त्यसलाई टुक्रा टुक्रा पारिदिनु पर्यो। त्यति काम चाहिँ तपाईँले गर्नु पर्यो। म पनि यसमा छु भन्ने चाहिँ कसैलाई थाहा नहोस् नि, म साथ दिन्छु तपाईँलाई।
तपाईँको त्यो खुट्टाको काँडा खतम गरिदिन्छु म, खिल पल्टिन दिन्न। कुरो बुझ्नु भएन? मेरो हातबाट त्यो मुखिया बा अब सफाइ हुन्छ। ओके, यो काम गर्यो गर्यो गर्यो। हस् त, अहिले म पनि जान्छु, हजुर पनि सरी होस्। नमस्कार।
नमस्कार।
काठमाडौँमा सबजनाले तोक्सान दादा भनेर कति मान दिन्थ्यो, यो गाउँमा त बिल्ला उडाउँछ यार। हुँदा हुँदा धुर्सेको जेठानले नि प्यारङ्ग हान्छु रे। त्यसका बाजे त्यसलाई त मैले जानेछु। काठमाडौँदेखि 3-4 जना केटा बोलाएर राम धुलै हान्नुपर्छ। त्यसले मलाई चिनेकै छैन तोक्सान दादा भनेर। त्यसको त म घाँटी रेटेर मारिदिन्छु जस्तो लागेको थियो। धोर्जेको जेठान नभइदियो भए त खुकुरीले घाँटी काटेर त्यहीँ मारिदिनु जस्तो लागेको थियो। धोर्जेको
के भनिस्? मेरै घरको बहिनीको घरमा बसेर मलाई नै काट्न। म तेमाल गाउँको लोचन काजी हो। ल लोचन काजीलाई मनभरि बोल्ने
होइन। तपाईँले कहाँ त्यहाँ काठमाडौँमा एउटा बुढोले ल्याङ गरेर नि तपाईँ कहाँ तपाईँलाई यस्तो भन्न सक्छ?
ए अघि नै त्यसो भन्नु पर्दैन बाबु, एक कानमा कुटेछ है, अलिक दुख्यो होला है। तिम्रो नाम के रे?
मेरो नाम तोक्साङ।
ए तोक्साङ, साँच्चै तिमीले भनेको होइन नि मलाई?
मा कसम भनेको होइन क्या, आमा कसम
सत्य हो? आमामामा, साँच्चै हो?
हो भने कस्तो तपाईँ पनि
हेर, आइन्दा कसैले पनि मलाई औँला उठाएर पनि बोलेको छैन। अनि यस्तो रे उस्तो रे भन्दाखेरि त मलाई झनक्क रिस उठेर आउँछ के हो। त्यही भएर मैले ड्याममा दिएको, तर दिएको चाहिँ छैन है।
दिएन भर्खरै कस्तो
ए यो चाहिँ मेरो स्टाइल हो नि बाबु, नरिसा न मेरो बाबु, नरिसा नरिसा। अनि तिम्रो भाउजू खोइ त, मेरो बहिनी?
भाउ धेरै नखोज्नु, भित्र होला नि,
अरे दिन्छु अनि त्यो कुरा धेरै म त्यो कुरा यसो थर्काउने हो मलाई। बिस्तारै बिस्तारै बोल्ने कुरो बुझ्यो नि। अब मैले के गर्छु अरे?
भित्र होला नि भाउजू
ए हो यसरी बोल्ने हो, यसरी भित्र छ, बोलाउनु बोलाउनुहोस् बोलाउनुहोस्, मलाई यो घरमा एकछिन पनि बस्नु छैन।
होला।
डोल्मा, ओए डोल्मा, ओए डोल्मा, डोल्मा, ओए डोल्मा। यही हेर्दा त डोल्मा जस्तो छ भने के?
अँ है,
त्यसो भए जाऊँ न त त्यसलाई भेट्न।
डोल्माले ड्रेसअप चेन्ज गरे जस्तो छ है, जाउँ भेट्नु।
हो जाउँ ल छिटो।
ल ल ल, के दौडेको?
आन्टी आन्टी डोल्मा आएको होइन?
हो हो, भित्र छ त। किन दौडेको यसरी?
त्यो जस्तै देखेको थियो कि अनि त्यही भएर दौडिँदा आएको।
लौ नानी, अनि यस्तो स्वा स्वा फुवा भएर किन दौडेको त?
अनि डोल्मा कुरै बोलेन त डोल्माले, त्यही भएर पायो टी सर्ट लगाएको रहेछ, त्यही भएर।
हो नि,
अनि खोइ त डोल्मा?
भित्र छ नि जनु।
छिटो छिटो बोलाउनु न।
डोल्मा, ओइ छोरी बाहिर आऊ त, बाहिर आऊ न, तिम्रो साथीहरू आएछ।
रेखा, तिमीलाई मैले कहाँ मात्रै खोजेको, दिनभरि सारा संसार खोजेको, लास्टमा त यहीँ भाउजू गएको रहेछ त।
किन खोजेको त, केही काम थियो?
अनि आफ्नो मान्छे खोज्नलाई के कामै चाहिन्छ त?
ए हो र,
हो नि रेखा।
आमामामामा, अघि त मेरो बुढोको अगाडि गरेर बोलेको थियो नि, अब तिमीलाई त यसो ढुङ्गा खोज्दा त युङमा मिले जस्तो भएन त।
मैले मेरो भाउजू
के गरेको भाउजूको अगाडि?
के गरेको भाउजूको अगाडि लाज लाग्दैन?
ल भाउजू यस्तो हुनुहुन्छ, के को लाज, जस्तो भाउजू उस्तै देवर।
आमामामामा, भाउजू भनेको त भगवान् जस्तो आमा जस्तो हो।
त्यही भएर भगवान्कै अगाडि आएर पो गरेको नि भाउजू।
यो रेखा त मलाई भेट्न बसेको होला भने त अनिस काकालाई पो भेट्न बसेको रहेछ।
होइन कि डोल्मो, तिमीलाई नै भेट्न आएको हो क्या, तिमीसँग नै कुरा गर्छु भनेर बस्या हो नि त।
मेरो मामा,
उहाँ चाहिँ मेरो दाइ देवर बाबु लोचन काजी।
ए फ्याफुल्ला फ्याफुल्ला।
जाउँ रेखा। हस् त भाउजू, हामी लाग्यो।
हस् हस्।
दोर्जे दाइ, तपाईँ यस्तो समाजसेवी मान्छे भएर घरमा यसरी भाउजूसँग झगडा गर्नुहुन्छ। हेर्नुहोस्, म बिरामी हुँदा पनि तपाईँले पैसा दिएर चाहिँ हस्पिटल जा भाइ भनेर चाहिँ सहयोग गर्नुभएको मान्छेले आज यसरी झगडा गर्न सुहाउँदैन दाइ। हेर्नुहोस्, यसै यही झगडाको कारणले गर्दा पनि आज मेरो श्रीमती माइत गएर बसेर अहिलेसम्म घर आएकी छैन। म बिरामी पऱ्यो भने एक ग्लास पानी तताएर खानिदिने मान्छे पनि छैन दाइ। त्यसैले हेर्नुहोस्, मेरो कुरा मान्नुहोस्, मैले जस्तै झगडा तपाईँ नगर्नुहोस्, तपाईँलाई पनि मेरो जस्तै नहोस् है।
हेर ढङढङको बाउ, मैले झगडा गरेको होइन, यो मेरो फुलु म धेरै माया गर्छु। हाम्रो यो घर सल्लाह हो, हामी कहिले पनि झगडा गर्दैनौँ। अगुल्टो त नसोची बल्दैन भन्छन्। यो घरमा बुढाबुढीको यसो कोही कोही बेला काचाकुचुक त भइहाल्छ नि। बुढाबुढीको झगडा परालको आगो भन्छन् नि, यो के पनि होइन, परालको आगो जस्तो स्यामसुममा हुन्छ, हाम्रो केही हुन्न।
ए त्यस्तो पो हो?
हो त, ऊ उनै छ, म मनै छु, त्यसमा तिमीले चिन्ता गर्नु पर्दैन।
ठिकै छ नि त दाइ, त्यसो
ल हस् त हजुर, ल दाजु म लागेँ।
नमस्ते।
ए फुलु, झगडा गरेको होइन नि, कुरो बुझिनौ? तिमीलाई मैले सधैँ राखेको छु, तिमी बिना मेरो पनि को छ?
नमस्ते दोर्जे दाइ, कतिखेर आउनुभयो?
नमस्कार।
भाउजू नमस्ते। के को हल्ला खल्ला हो दाइ? म त यसो हल्ला सुनेर पो आएको त, खास के भएको हो भाउजू दाइ?
हुन त हुने अलि नहुने अनिस भाइ, यहाँ केही पनि हल्ला पनि छैन, खल्ला सल्लाह पनि छैन, हामी साधारण घर सल्लाह गरेर बसिरहेका हौँ हामी।
ए त्यस्तो पो दाइ, अब भन्न त भन्थ्यो धोतीको हल्ला नेपालीको सल्लाह भनेको जस्तै। अनि भाउजू रेखा र अनि मेरो भान्जी चन्नु छ नि, खोइ देखेन?
गाउँतिर घुम्न गइसक्यो नि त देवर बाबु।
ए हो र, मैले त देखेन नि त भाउजू, त्यही भएर नि।
त्यति मात्र कहाँ हो र देवर बाबु, मेरो दाइ छ नि लोपचन काजी, उहाँ पनि आउनु भएको छ नि मेरो छोरीसँगै। हामी पनि त रिन्जेन दोर्जेको सन्तान हो नि त।
अनि भाउजू लोपचन पनि काहीँ रिन्जेन दोर्जेको सन्तान हुन्छ र?
अनि हुँदैन त, के भने होला, बाजेको नाति, नातिको पनाति, त्यस्तो गरेर आउँदा आउँदा हामी उता मावली खलाको हो कि?
हो र भाउजू?
हो नि।
ए ल त दाइ, म पनि लाग्छ अहिले। हस् त भाउजू।
हस्।
ल बाबु ल। हस् ल।
नमस्ते। फुलु, होइन तिम्रो यो व्यवहारले तिम्रो काना के कुरा गरेको?
होइन के बुढो, त्यो रेखा छ नि हाम्रो गाउँको, हो त्यसको बारेमा कुरा गरे आयो कि, के सोध्नु पर्यो र त्यस्तो सानो कुरा नि।
अङ्कल कहाँ गएर आउनुभएको?
गाडो लिएर आएको के हुनु हो त?
ए एउटा कुरो छ, यहाँ आउनु न।
के कुरा?
एउटा कुरा छ कि तपाईँलाई एउटा कुरो थाहा छ अङ्कल?
के कुरा?
ठुलो भाउजू र दोर्जे दाईको त मारामार फाइट पर्दो रहेछ नि त।
होइन होला?
हो भनेको अङ्कल, मैले यही आँखाले देखेको।
मैले पनि यसो हल्लागुल्ला त सुनिया हो। हेर बाबु, छोड्दै यस्ता कुरा, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्। मेरो पनि देखिनौ, उहाँ स्वास्नी माइत गएर बसे कि अहिलेसम्म आगे पनि छैन, फोन गर्यो फोन पनि उठाउँदिनँ।
अब गर्न त नहुने अङ्कल, अब सुनिदिने मान्छे पनि छैन, यसो मेरो अङ्कलले सुनाइदिनु भनेर पो आएको। साँच्ची अङ्कल तपाईँको छोरो मिल्की खोइ त?
मिल्केको के कुरा गर्छौ बाबु? अन्तर्राष्ट्रिय गायकको बन्छु भनेर हिँडेको थियो, जहिले पनि ढाङढाङ ढाङढाङ बजाएर हिँड्थ्यो, गयो होला नि अन्तर्राष्ट्रियतिरै।
आम्मामामा, भनेपछि अन्तर्राष्ट्रिय गायक भनेपछि पैसाको मुठो त यत्रो ल्यायो होला नि त अङ्कल।
ल्याए यत्रो मुठो, यत्रो मुठो पैसा ल्यायो भए म सपनामासम्म पनि गनेर बस्ने होला।
भनेपछि मेरो मिल्के साथी कहाँ गयो होला त?
कहाँ जानु नि, गयो होला धरानतिर, घाँस खाएर ट्यापे बनेर बसिरह्यो होला नि।
नम्बरी।